हेलो एभ्रिवान, शुभ बिहानी, शुभ प्रभात है सबैजनालाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु है। नेपालीहरूको महान चाड बडा दसैँ आए सँगसँगै हामी चाहिँ एउटा सानो ट्रेक हान्न जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले ठ्याक्क थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला। हामी जाँदैछौँ आज पाँचपोखरी है त। ल, सिन्धुपाल्चोकमा राखेको पाँचपोखरी जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क बिहानको 4:30 भयो। बिहानै आँखा खुलेछ मेरो चाहिँ 2-3 बजी नै, मेबी एक्साइटेड भएर नै होला। त्यही हो, हामी आज 3जना जाँदैछौँ साथीहरू। प्लान बनाउनु केटाहरू टन्नै थियो, लास्टमा केटाहरूको त्यही त हो नि, दसैँ मुखमै आइसक्यो, कोही कोही के मिलेन, कोही कोही के मिलेन, सबैको मिल्छ भन्ने पनि छैन नि त टाइम होइन। त्यही भएर आज हामी 3जना मात्र जाँदैछौँ। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने होला है। जे जे हुन्छ, जस्तो जस्तो हुन्छ सबै तपाईँहरूलाई देखाउनेछु। हामीले जति इन्जोय गरेर जान्छौँ त्यति नै इन्जोय गराउने प्रयास गर्नेछु तपाईँहरूलाई पनि। अहिले चाहिँ 4:30 जति भयो होला, 5 मेबी 5 बज्यो। अब म चाहिँ 5:30तिर चाहिँ निस्किन्छौँ यहाँबाट। त्यसको अब बाटोमै भेटौँ है त। ल,
केटाहरू सबैजना आइसक्यो है। हामी चाहिँ निस्केको अब साथी यहाँ छ, तल बस्नु गएको छ, गाडी हाम्रो गाडी चाहिँ यही रहेछ। अब हामी निस्किन्छौँ ल। अहिले चाहिँ मेलम्ची आइपुग्यो। अब यहाँबाट कति भएछ? अब यहाँबाट फुल अफरोड क्या अरे, गन्डाङ गन्डाङ हानिरहेको छ, भोक पनि लागिरहेको छ। अब उता गएर ल्याम कि ल्याम भात खानुपर्छ ल, उता गएर भेट्नुपर्छ ल। यहाँबाट चाहिँ माथिबाट ल्यान्ड झरेर चाहिँ जेसिबी आइसक्यो। अब आधी घन्टा जतिमा सफा गर्छ होला।
त्यो पनि सकेको छैन है, हामी कि ल्याम्प खन्दैछ, आधी घन्टा भइसक्यो। त्यो एउटा पानी झरायो झरैछ, यहाँबाट खाने फाला फालैछ।
जेसिबी आयो ल।
ल अब चाहिँ खोल्न लाग्यो।
बल्ल 2 घन्टा, दुईवटा डोजरले 2 घन्टा 3 घन्टा लगाएर चाहिँ पन्छायो बल्ल बल्ल। ल फाइनल्ली छिम्दी आइपुगेँ। अहिले चाहिँ त्यहाँ 3 घन्टा पहिरो गएर त्यो माटो पन्छ्याउनै टाइम लाग्यो रोड बनाउनलाई। 3 घन्टा लेट, हामी 11 बजी आइपुग्छौँ भन्थ्यो, यहाँ आइपुग्दा कति बज्यो अहिले? कति बज्यो साथी?
अहिले 1:30 ठ्याक्कै।
1:30 भएछ। ओहो, 11 12 1 2 3 4 2 घन्टा 3 घन्टा भएछ है। भोक लागेर फाँक भइरहेछ, भात ल्याम कि ल्याम हान्छ अनि मात्रै बोल्छ है। ल भात आइसक्यो, खानासाना खाएर अब यहाँ खाएर ट्याक्क निस्किन लाग्यो। अहिले चाहिँ छिम्दीबाट निस्किन लाग्यो हामी। अब आजको दिन कहाँ हुन्छ, टुपी डाँडा हुन्छ कि रातमाटी हुन्छ कि देउराली हुन्छ, कहाँसम्म हुन्छ। ल स्टार्टिङमै ट्याक्क यस्तो दामी झर्ना देख्यो होइन, केटाहरू हिँड्दैछ अगाडि। ल अब चाहिँ निस्केको हामी, बबाल लाग्यो होइन। यस्तो बाटोभरि यस्तो बल बल ठाउँहरू छ नि, वरिपरि ग्रिनेरी होइन, बारीहरू त्यस्तै दामी देख्ने। अनि यस्तै झर्नाहरू त कति कति बाटोमा त वाटरफलहरू त बबाल छ ठाउँ चाहिँ, प्लिज आउनु होला। हाइक हिँडेको स्टार्टिङमै पानीले स्वागत गरे ट्याक्क सुरुमै। ऊ त्यहाँबाट आएको हामी, त्यहाँदेखि यहाँ आइपुग्न हिँडेको 40 मिनट भएछ, 40 मिनट यहाँ आइपुगेछ। सिधै उकालो रहेछ। पाँचपोखरी यहाँबाट 12 किलोमिटर, 12.4 किलोमिटर रहेछ। आजै पुग्छ कि क्या 12 किलोमिटर त गफ हाने। ल यो चाहिँ हाम्रो यहाँ बेलुकाको डिनर है त। ल
यात्रा चाहिँ हाम्रो यहीँ टुपी डाँडामा आएर अन्त भएको छ है। खानासाना खाएर होइन, अनि रुमसुम बुक गरेर यहाँ चाहिँ एकजना मान्छेको 600 मात्रै रहेछ। अनि आउँदाखेरि लालीगुराँस होटलमा निस्किनु होला। यहाँको रुम चाहिँ उपर छ, हक्का चार्ज पनि फास्ट, एकदम फास्ट होइन। वाइफाई पनि छ है साँच्ची यहाँ भन्नु पर्दा चाहिँ निडर ढुक्क भएर आउनु होला। 5G चल्छ, वाइफाई पनि एकदम सही छ। ल गाइज गुड नाइट, भोलि भेटौँ है त, टाटा।
गुड मर्निङ फ्रम कहाँ रे साथी? टुपी डाँडा है। अहिले चाहिँ हामी बिहानै उठेको, निस्किनु ल। छ साथी, अनि त्यहाँ छ तल यहाँ फोटो खिचिरहेको छ, बादल खतरा आइरहेको छ तल।
अनि यहाँबाट सर्रक्क माथि हेऱ्यो भने हिमाल नै सट्टै देख्छ है, देख्दैन क्या? ए यता रहेछ हिमाल। आज दामी खुलेछ भ्यू, बवाल भएछ। अब हामी यहाँबाट हिँड्छौँ। अँ खुलेछ। ल के गर्नु तपाईँहरू बस्नुहुन्छ भने चाहिँ यहाँ बस्नुहुन्छ, दामी छ ठाउँ। बारी गुराँस होटल भित्रै हिप्पीहरूको लागि चाहिँ बवाल छ झन्, केटाहरू भगाइदिएछ छ त्यहाँ है। त्यत्रो बोलेर भिडियो बनाएँ, लास्टमा माइकै अन गर्नु पिछाडि रहेछ क्या। ल स्टार्टिङ पोइन्टमै यस्तो दामी भ्यू देखाएको छ है, सर यस्तो छ। हामी पुग्नु पनि चाहिँ यहाँ हो होइन, तर भ्यू चाहिँ हक्का छ। ल यस्तो छ, हिमालहरू मजाले खुलेको छ, तल बादल आइरहेको छ, दामी छ। 12 दिन हो कि 13 दिनपछि हिजो खोलेर भ्यू चाहिँ, अनि आज पनि दामी खोलेको छ। आजको भ्यू चाहिँ हामीले हेर्न पाउँदैन होला, भोलिको पनि यस्तै खोल्यो भने चाहिँ दामी देखाउने छु। ल यहाँ हामी पुग्नुपर्ने, जाउँ एउटा त्यस्तो ठाउँ चाहिँ क्या बवाल लाग्छ क्या, वरिपरि ठ्याक्क त्यो अहिले होइन ढुङ्गाहरूमा रुखहरूमा क्या दामी क्या। अब तल खोला आइपुगेछ, फोटो खिच्दैछ केटाहरू, क्या सही लाग्छ कि यस्तो ठाउँमा चाहिँ हिँडिरहनु जस्तो कि बवाल। कति भयो हामी हिँडेको अहिले? कति भयो साथी?
29 भनेपछि 35 साथीहरू।
29। 10 मिनट भएछ, 10-15 मिनट भएछ होइन हामी हिँडेको, 15 मिनटमै यहाँ आइपुगेछ। अहिले चाहिँ हामी यहाँ पुलमा आइपुगेँ। पुलमा पाँचपोखरी टाङ्गु खोला रहेछ, 2893 मिटर अग्लोमा हाइटमा। हिले चाहिँ यताबाट जाँदैछ भने यो बाटो यहाँबाट पाँचपोखरी अब आइपुग्यो। खोला क्या सेतो पारी नै, यहाँ चाहिँ यस्तो हालेको रहेछ होइन। यो चाहिँ राम्रो दामी लाग्यो मलाई, किनभने यहाँ यस्तो चिप्लिरहेको छ नि त, यो राख्यो भने चिप्लिँदैन नि त, दामी लाग्यो चाहिँ मलाई। हिजो बेलुका तल त्यो छिमेकीदेखि नै दाइसँग आएको थियौँ नि त हामी होइन, त्यो दाइले भन्नुभएको थियो क्या, तपाईँहरू त हामी यहाँ लोकल भन्दा नि छिटो हिँड्नु हुँदो रहेछ, अहिले यहाँबाट तपाईँहरू त माथि पाँचपोखरी अरूलाई हामीले अरूलाई चाहिँ नर्मल 7-8 घन्टा लाग्छ अरे, तपाईँहरू चाहिँ यसरी हिँड्नुभयो भने चाहिँ के अरे 5-6 घन्टामै पुग्नुहुन्छ भन्नुभएको थियो कि, पुग्छ कि पुग्दैन हेरौँ न। बल्ल यहाँ आइपुग्यो। अब केटाहरू वहीँ छ, अझै फोटो भिडियो खिच्दैछ। अब पुग्छ पनि जस्तो लाग्छ, हामी फटाफट हिँड्दा छौँ, त्यो अरू बिस्तारै हिँड्न नसक्ने त होइन, केटाहरू खतरा हिँड्छ। माथि गएर भेटौँ है डाइरेक्ट अब खाजा खाने ठाउँमा है। ल चोकको डाँडा आइपुग्यो हामी चाहिँ।
हामी त नि लगभग आधीभन्दा धेरै हिँडिसकेको रहेछौँ त्यहाँ हेर न, अब 5 किलोमिटर रहेछ, 8 किलोमिटर हिँडिसकेको रहेछ।
ओ 8 किलोमिटर भनेपछि
ए भोटाङबाट हो, छिम्तीबाट चाहिँ।
सिम्तीबाट त भनेको त
ए अँ
यहाँबाट चाहिँ माथि त्यही स्पिडमा अघि आएको स्पिडमा गयो भने चाहिँ 2.5 घन्टा 2.5 घन्टामा पुग्छ अरे माथि। अब यहाँ खाजा खान्छौँ
म्याक्सिमम्
क्रेजी हिँड्यो नि हामी त।
हिँड्छौँ, क्रेजी नै हिँडेछ हामी चाहिँ। दाइहरूले पनि पत्याएन हामी हिँडेको है। कति थियो साथी अहिलेको देखाउँदा बात। ए यति टाइममा चाहिँ स्टप बज्यो चाहिँ कति दियो 154मा चाहिँ उहाँ के अरे के डाँडा रे टुपी डाँडाबाट यहाँ आइपुगेछ क्या हामी।
154 टुपी
2 घन्टा पनि लागेन क्या हामीलाई त्यहाँबाट यहाँ आइपुग्नुलाई। अरूलाई ऊ त्यहाँ तल आइपुग्नलाई नै 2.5 घन्टा भन्छ मिनिमम, हामीलाई चाहिँ यहाँ आइपुग्नै 2 घन्टा लागेको छ। यही स्पिडमा पुग्यो भने हामी त एकैचोटि पुग्दैछ। हिजो गाडीले टाइममा ल्याइदियो भए झारिदियो भए चाहिँ हामी यतिखेर माथि पुग्नु 5 बजी पुग्ने चाहिँ 5 बजी पुग्ने रहेछ।
त्यतिखेर हामी 5 पोखरी हुन्थ्यो।
होस् ल अब खाजा खान्छौँ। हाम्रो खाजा चाहिँ यस्तो छ है। अब अन्डा बोइल गर्दैछ साथी, यस्तो छ, ट्याक्क फोटो खिचाएको छ भ्यू सँगसँगै। अब खाजा खाएर माथि पुग्नुपर्छ। अब माथि गएर खाना खाने। दामी छ यस्तो भ्यू हेरेर ल, पिस यस्तो घुम्न आउनु पऱ्यो नि केटा हो, कहाँ सधैँ सुतेर हुन्छ बेडमा होइन। केटाहरू चाहिँ ट्याक्क यहाँ रेस्ट गरिरहेको छु। हजुर यस्तो छ। हामी पुग्नुपर्ने चाहिँ कहाँ भने यहाँ हो, खै यहाँ हो, हुसु लगाइरहेको रहेछ। अब यहाँबाट यस्तो गरेर यस्तो गरेर यस्तो गरेर त्यहाँ पुग्नुपर्ने हुन्छ। लगभग लगभग यहाँबाट 2 घन्टामा पुग्छ अरे। हेरौँ अब ऊ त्यहाँ उकालो छ भने एउटा दुइटा उकालो छ भने होइन, दुइटा उकालो छ अरे, एउटा त्यहाँदेखि त्यहाँ छ अरे।
कहाँ 2 घन्टामा पुग्छ हौ?
दुइटा भएपछि त 2 घन्टामा पुग्छ होला अब सायद। ल बवाल भइरहेको अहिलेसम्म। फाइनल्ली नर्स्याङबाटी आइपुगेँ। यहाँबाट अझै ऊ त्यो हुसु लगाएर ठाउँ पुग्नुपर्ने छ हामी। केटाहरू पनि अगाडि छ, साथी एउटा पछाडि छ। अहिले चाहिँ थाके थाके जस्तो फिल भयो। बिहान त जोसले हिँडेको थियो, अहिले चाहिँ थाके थाके जस्तो भएछ। ए भोलिको रहेछ दामी यहाँ, ए खतरा रहेछ यार है, दामी रहेछ।
ल जाउँ अब बिस्तारै यार, थाक्यो थाक्यो, अहिले चाहिँ खुट्टा सुट्टा दुख्न थाल्यो। बिहान त जोसमा हिँडिरहेको थियो, अहिले चाहिँ खुट्टाहरू हानिरहेको छ। हामी चाहिँ ओभर लगिरहेछ है, माथि आउँदाखेरि लोकल दाई भेट्ने, फेरि यहाँबाट माथि आउँदाखेरि डक्टर दाईहरू भेट्ने, औषधि
साथी औषधि खायो
फ्रीमा औषधि खान पाइरहेको छ।
दिएको छ।
दामी त हानिदिउँ।
सेनिटाइजर पनि राखेको छु।
सेनिटाइजर जुगा हिजो टाँसेर त यार एउटा पेटमा। डक्टरै, अब डक्टरै बोकेर हिँडेपछि त अब हामी त हायर गर्न सक्ने भइसक्यो त है।
लाग्यो भने
यहाँबाट चाहिँ पाइलै सर्दैन भन्छ यार, कतिखेर पुग्ने हो। यस्तो दामी ढुङ्गा रहेछ यहाँ चाहिँ, बवाल रहेछ, सही लाग्यो यो चाहिँ, पानी पर्दैन ओत लाग्नु मिल्ने रहेछ, खतरा रहेछ जे होस्। अब 1-1.5 घन्टा त पुग्छ भने जस्तो लाग्थ्यो। सोधेको तपाईँहरू त कति चाँडै हिँडेर आउनु भएको हो, हामी त यतिखेर त वहीँ तल थिएँ भन्नुहुन्थ्यो, यति चाँडो हिँड्यो भने छिटै पुग्नुहुन्छ भन्नुहुन्थ्यो, जति हिँड्दै नि आज त लागेन। यहाँ चाहिँ खोलतिर अघि हुस्सु हुस्सु लागेको थियो, यहाँ तलतिर हुस्सु छ। केटाहरू कहाँ पुग्यो, फेरि ओह्रालो हिँड्नु पर्ने रहेछ। माथि केटाहरू दुईजना उहाँ तल रहेछ। यस्तो भइहाल्छ ल, यस्तो छ हाम्रो भोलि चाहिँ डेस्टिनेसनमा चाँडै पुग्नेछौँ हामी। अब चाहिँ हाम्रो डक्टर दाजुहरू हिँड्न सक्नु भएन कि, डक्टर पनि हायर गरेर हिँडिरहेको छौँ फेरि हामी त। लास्ट लकी रहेछ तर हामी चाहिँ हिजो तलबाट माथि आउँदा लोकल दाइसँग गफ हान्दै हान्दै आयो, अहिले फेरि डक्टर दाइ भेटेर डक्टर दाइसँगै ल सर आयो ट्रेकमा औषधि पनि खाइयो फ्रीमा। ल ल यो छाता नछिर्ने ढुङ्गा यहीँ रहेछ, ल कहाँ होला कहाँ होला भनेर त यहीँ रहेछ। हामी नि आइपुग्यो है यहाँ। ल के हो भिडियो खिच्दै नि क्या हो? भिडियो डिलिट गर्थ्यौ नि तिमीले खिचेको नि, तिमीले खिचेको नि भिडियो गर्थ्यौ न, तिमीले खिचेको नि डिलिट गर्थ्यौ नि उसको। केटाहरूले लास्ट उयो त आफ्नो खिचेपछि नखिच्ने। ओ एकचोटि छाता ल्याउनु त, छाता खोलेर जाउँ, छिर्छ छिर्दैन हेरौँ। के भयो?
तल बोलाएको आउँथ्यो अघि गएको माथि
ल दामी रहेछ।
देख्दैन होला भनेर बिउ खाइदिएको देख्छु।
केटाहरू मजाक गर्छ यार, थाकेको बेला।
उता हेर न
ल जाउँ, खिचिरहेको त अघिदेखि।
भित्र नआऊ।
के 11 भएछ है। यो पाँचपोखरी जाँदाखेरि भाइरल ठाउँ यस्तो हामी पनि चढ्यौँ ल। आज हामी नै आइपुग्यो है यो ठाउँ। ल ओइ मार्छ क्या, सात घुम्दै आइपुग्यो है। यो चाहिँ सात घुम्दै छ यो ओह्रालोमा चाहिँ। ल यहाँ चाहिँ देउरालीमा ठ्याक्क मेरो लागि यो बुकी छोडिदिनु भएको रहेछ कुन चाहिँले, thank you so much है। ल यो भिडियो हेर्नुहुन्छ भने
कसो हो लिएर जानु
भन्नु होला, कमेन्ट गरिदिनु होला मैले राख्नु भयो भनेर। कोही भन्छ 3 घन्टा लाग्छ भन्छ यहाँबाट, कोही भन्छ 1.5 घन्टा भन्छ, कोही 1 घन्टा भन्छ।
एक घन्टा।
कसो कुरो पत्याउने? ए त्यहाँबाट सिधा बाटो त्यहाँ रहेछ नि त, ऊ त्यहाँबाट। ल फाइनल्ली लाउरे बिसाउने आइपुग्यो है। ए लास्ट उकालो यही बाँकी छ ल हाम्रो गन्तव्यमा पुग्न लाग्यो त। ल अब चाहिँ हामी
माग न पानी बोतल तिमीसँग छ होइन?
म थाहा म खान्न पनि बोक्दिनँ नि।
ओके
तल कति घन्टा टुपी डाँडाबाट यहाँ आइपुग्नु हामीलाई 6.5 घन्टा लागेको छ, 6 घन्टा 6.5 घन्टा यहाँ आइपुगेछ हामी।
ल्याउनु त बोतल।
ल लास्ट चाहिँ अति थाकिरहेको छ केटाहरू, लास्ट उकालो भाइले थाकेको छ यार। हिजो माथिसम्म हिँड्न पाए भए आज थाक्दैन थियो होला, हिजो तल्लै बसियो, तल बसेर आज धेरै हिँड्नु पऱ्यो। खै यो चाहिँ ठाडै उकालो भने चाहिँ यही रहेछ। यो पछि चाहिँ सिधा छ भन्ने सुनेको थिएँ, अब हेरौँ न कस्तो रहेछ। फर्स्ट टाइम हो हामी नि। यस्तो उकालो त के चढ्नु, यस्तो जानु पर्ला अब है। फुल पनि दामी फुलाएको छ यहाँ, यस्तो दामी हो बाबा। ए माथि पुगेर भेट्छ है त। ल कति भयो उयो भयो, सुवासानै भएर अब त पानी परिदिरहेको फेरि। यो फुल चाहिँ दामी रहेछ।
यो फुलमा माथि गएर यो फुलमा ल्याम्म सुतेर भिडियो दामी। फाइनल्ली यहाँ पनि आइपुग्यो। ल यो स्टिक पनि फालिदिउँ क्या हो, ब्याक गियरमा हान्छ त के हो। ल फाइनल्ली लौरी बिना फाइनल्ली केटाहरू आउँदैछ सिधा। फाइनल्ली आइपुग्यो है त। ल यहाँनिर चाहिँ सिधा छ होला भन्थ्यो। ओइ बवाल, ल बवाल, सुरुमै बवाल भ्यू देख्नु पायो नि त। अनि म देखाउँछु ल खतरा यस्तो। ल सुई फुलै फुल क्या अब। ल यस्तो बल भएपछि के चाहियो, ओठी छ है जे होस् आउनु चाहिँ। फाइनल्ली है त। ल पाँच पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हेलो welcome in पाँच पोखरी है त। ल यस्तो छ, फाइनल्ली आइपुगेँ। त्यो बोर्डभरि चाहिँ होइन यति किलोमिटर भनेर लेखा हुन्छ नि, त्यसमा चाहिँ सबले कोरेको छ होइन। त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू? पुरै त्यो मेटाइदिएको छ क्या ढुङ्गाले कोरेर क्या। आज चाहिँ हामी माथि भ्यू पोइन्टै गएर बस्छु, भोलि बिहान हिँड्नुभन्दा आजै गएर बस्छौँ होइन। टाइम छ भर्खर 12-1 बज्दैछ, यहाँबाट चाहिँ 45 मिनट जति लाग्छ होला माथि पुग्न, माथि गएर बस्छु। आइपुग्यो। यो चाहिँ हाम्रो के रहेछ नाम, बम्बा रुम्बा वाइबा, यहाँको ऐतिहासिक उहाँले नै थाहा पारे यहाँ यो ठाउँ चाहिँ होइन। यहाँ सबै लेखाएको रहेछ यहाँको बारेमा चाहिँ, यसो पज गरेर लेख्नु पढ्नुहुन्छ भने म देखाइदिन्छु। ल हामी चाहिँ आज माथि भ्यू पोइन्टै गएर बस्ने भनेर सोचिरहेको छौँ, अब माथि जान्छ है। ऊ त्यहाँ गएर मान्छेले भ्यू पोइन्ट जाने बाटो कहाँ हो त भनेर सोधेको, बोल्नै नखोज्ने भने बाटै नदेखाइने क्या। अब तिनीहरूको त्यहाँ होटलमा नबस्यो भनेको हो कि के हो, भित्रै बस्ने, भित्रबाट उद्या उद्या भन्ने, बाहिर आएर बाटो देखाइदिनु दाइ भनेको बाटै नदेखाइदिनु भने। त्यो अघि तिनीहरूले बाटो भनेको बाटो गएको, यो पोखरी छैन, सबै पोखरी, यो सबै पोखरी एक राउन्ड हानेर फेरि त्यहीँ पुग्तिर क्या। अब लास्ट मान्छेहरू चाहिँ सेल्फिस क्या। अब उनीहरूकै ठाउँमा घुम्न आएको, अब यत्रो हाइक गरेर उनीहरूलाई मतलब छैन, कहाँ हो ठाउँ भनेर देखाउनु पर्ने। मेबी ऊ त्यहाँ कि यो डाँडा हुनसक्छ होइन। ऊ त्यहाँ बाटो त यो डाँडामा यो बाटो जस्तो लाग्यो यो, त्यो भएर अब चाहिँ त्यो बाटो जाँदैछौँ हामी। एकचोटि हेरौँ, let's see हो कि होइन। ऊ त्यहाँ माथि एउटा त्यो दुईवटा टहरा र गोठ जस्तो त रहेछ, सकेसम्म त्यही हो जस्तो लागिरहेको छ मलाई चाहिँ। ल कहाँ हो भन्ने कुरा अब यसरी बसी हामी जाँदैछौँ, केटाहरू चाहिँ त्यहीँ बसिरहेको छ। लास्ट सेल्फिस भने यार थेट के भएको होला अब, दाइ बाटो देखाइदिन कुन बाटो जाने हो भनेर भनेको, पसलभित्र त्यहाँ बाहिर ढोकाबाट झ्यालबाट भित्र बस्छ, यता यता भन्छ, कहाँ हो कहाँ हो भने बोल्नै नखोज्ने क्या एक दुईवटा शब्द भन्दा के हो के हो। यस्तो व्यवहार देखायो भने त कसरी आउनु यस्तो ठाउँमा। अब यस्तो जाँदैछु, साथी बिचरा उसको साथी चाहिँ लास्ट हिँड्नै नसकेर है खल्चक खल्चक बिचरा लास्टै गाह्रो भइरहेछ। अब हामी जान्छौँ त्यहाँ माथितिरै, माथि जान्छौँ, ट्राई गरौँ न, हिँडौँ न, अब 1-1.5 घन्टा हिँडेर के हुन्छ र होइन। ठ्याक्कै यो एक राउन्ड हान्दाखेरि 1 घन्टा हिँडेछ क्या हामी। अब 1 घन्टा भनेर थोरै टाइम त होइन नि त होइन, त्यही पनि त्यत्रो लङ उयो गरेर आएको छौँ नि त हामी त हाइक गरेर। अब त्यहाँ आएर फेरि एक्स्ट्रा 1 घन्टा हान्नु रे क्या आज, कस्तो होला त मान्छे यार। यो चाहिँ चित्तै बुझेन क्या मलाई। त्यहाँ माथि जाउँ, यो डाँडा, यो दुईवटा डाँडामा एउटा चाहिँ हो जस्तो लाग्छ, किनभने हिमाल अघि हामीले उता देखायो हो नि त, हिमालको पछाडि त्यो डाँडाबाट चाहिँ पारी हिमाल पारी पोखरी देख्छ नि त, मेबी त्यही जस्तो लागिरहेको छ। ल अब सिधै त्यही माथि गएर भेट्छौँ नि त, हेर्छु होइन रहेछ भने फेरि फर्केर आउनु पऱ्यो। यतै तलतिर त्यो होटेलमा चाहिँ मरे नि बस्दैन म चाहिँ, यत्रै सिधै यतै तलतिर होटेल बसेर खोजेर बस्छ होइन, होइन रहेछ भने नि अब त्यस्तोको मैले होटेलमा चाहिँ के बस्ने होइन। हामी छ नि फेरि, हामी 3जना, त्यो अर्को 2जना, साथीहरू 2जना छ, 5, 6, 7 जना छ, एकै ठाउँमा बस्ने नि यत्रो त्यो। फाइनली बाटो चाहिँ यही रहेछ है, त्यहाँ माथि मान्छे पनि छ यहाँनिर हो रे, यहाँबाट कराएको दिमागै सड्किरहेको एकछिन त, कस्तो दुःख थियो होला त। अब ठ्याक्कै हामीले एक राउन्ड हान्दाखेरि चाहिँ यो पोखरीहरू सबै खोलेको थियो, फेरि उसो आउनु थाल्यो होइन। अब माथि गएर ठ्याक्क सबै देख्थ्यो होला। फेरि ठ्याक्कै तुवालाहरू माथि आउँथ्यो, त्यो पनि बारे हेरौँ के कस्तो देख्छ। ठ्याट त्यही एक सप्ताहले गर्दा होइन एक घन्टा हिँड्नु दुःख दियो क्या, एक घन्टा हिँड्नु पऱ्यो कि। यो पोखरी, यो पाँचवटा यो पोखरी भित्र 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 ढिल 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 एक राउन्ड हाने क्या। के हो अब मान्छेको बोली, सिधै बुझेन म चाहिँ। इफ तपाईँहरू नि होइन यो भिडियो हेर्दैछ भने चाहिँ म भन्छु बाटो, हामी ठ्याक्क निस्किने भने यो घरनिर होइन, त्यहाँबाट सर आउनु, त्यहाँबाट यता यता नजानु के, अनि सर आउनु, यहीँबाट सिधा आउन पनि बाँकी छ यो बाटो नि होइन। यता जानु भने यो बाटोबाट यस्तो आएर यस्तो आएर यहाँबाट यस्तो आएर उकालो चढ्दा नि भयो, नभए यहाँबाट यस्तो बाटो छ, यो बाटो यस्तो आएर यस्तो आएर यहीँ उकालो चढ्दा पनि भयो। मान्छेहरू नि ताल लाग्दो मान्छे भेट्छ, के हो के हो, दिमाग सड्काइदिएको एकछिन। खै मैले त मुख छाडिदिएँ तिनीहरूकै अगाडि, मर्ने गरी बाहिर बसेर बालै भन्यो नि होइन। एक बोली राम्रो बोल्दा त के जान्छ त, त्यति एक बोली बोलिदिएको भए त त्यत्रो एक घन्टा त हामी डुल्नु पर्दैन थियो नि। त्यत्रो 6-7 घन्टा हाइक गरेर आयो मान्छे, एक घन्टा हान्नु कति थाक्छ होला त, थाक्दैन त। भोलि पनि बोलिरहेछ यिनीहरू त। अब ल डाइरेक्ट माथि गएर भेट्छु। अब यो भ्यू माथि गएर खोल्यो भने खोल्यो, ट्याक्क तुवालो त्यहीँ आइपुग्यो क्या। अब चाहिँ खोल्दैन होला, अघि चाहिँ दामी खोलेको थियो। अब भोलि बिहान खोलेन भने भोलि बिहान छँदैछ नि पारिभरि अब कस्तो हुने होइन। डाइरेक्ट माथि गएर भेट्नु है। केटाहरू बाटो खोज्दै, कोही यो डाँडा छ ऊ, कोही कहाँ यहाँतिर छ, कोही ऊ त्यतै आउँदैछ। अब सबजना भएर बाटो खोज्यो क्या हामी। भेट्दो रहेछ मान्छे नि, ताल लाग्यो। ठिक छ, अब धेरै बोली क्या मैले यसो मुखबाट के के फुत्क्यो त्यसको लागि सरी है। अब त्यस्तै छ। यही रहेछ भ्यू पोइन्ट चाहिँ, यहीँ बस्नु रहेछ हामी ठाउँ चाहिँ। हामी गएर कहाँ टाइम कहाँ सोधेको थियो भने बाटो यहाँ गएर सोधेको थियो होइन।
हजुर हजुर
अनि हामी निस्केको यहाँबाट है, खास गरी बाटो आउनुपर्ने यहाँबाट सिधा आएर यस्तो आएर यस्तो आउनुपर्ने रहेछ।
हजुर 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 हो।
त्यहाँको मान्छेले बोल्नै खोजेन क्या, 10 चोटि बोलायो होइन, बाटै देखाउन खोजेन क्या। अनि ठ्याक्कै यहाँ बाजेलाई भेट्यो, बाजेले पनि भन्नुहुन्थ्यो कि के भन्नु पऱ्यो बाजे त्यहाँको मान्छेले,
भन्दै भन्दैन त्यहाँको मान्छेले एकदम घमण्डी छ सबै।
त्यो सेल्फिस क्या लास्ट मानव त भन्ने छैन रहेछ कि त्यो मान्छे, त्यहाँको मान्छे
अब जहाँ बस्न मन लाग्छ वहाँ अब बाटो देखाउनुलाई के हुन्छ होइन, उनीहरूले त धेरै गाह्रो त हुँदैन नि।
त्यही भने। अब यहीँको ठाउँको अब होइन, हामी त यहीँ घुम्न त आयो नि होइन बाजे, अब कहाँ कहाँबाट आयो हुन्छ, अब त्यति बोल्न नि अब अप्ठ्यारो क्या, अब मानव त भन्ने नभए जस्तो क्या।
हो हो, एक रात बस्न त हो। हो हो
कम घुमे त बाजे अघिदेखि हेरिरहनु भएको थियो तपाईँले, हामी आउँदाखेरि पानी परिरहेको थियो पुरा होइन, पानी लोथ्रुकै भयो, त्यहाँदेखि यस्तो घुम्यो यस्तो घुम्यो, यहाँबाट फेरि एक राउन्ड हानेर फेरि त्यहीँ पुग्यो क्या।
हो हो,
अब जहाँबाट निस्केको त्यहीँ पुग्यो, अब त्यहीँ निस्केपछि त फेरि हामीले अब मान्छे कहीँ देखेन नि त, अनि फेरि त्यहीँ गएर सोध्छु भने त्यहीँ गएर सोधेको, दोस्रो चोटि गएर सोद्धा नि भनेन क्या, यहाँले बोल्नै खोजेन क्या, लास्टै घमेन्डी।
यत्रो यस्तो घमण्डी मान्छेहरू।
अनि त्यहाँ हामी त्यहाँ बस्यो आधी घन्टा जति, अनि त्यहाँबाट सबजना छरप्रस्त भयो। अब कोही यता डाँडा हेर्ने कोही यता डाँडा हेर्ने, आधा घन्टा पनि लाग्दैन रहेछ नि बाजे आयो भन्दा।
यहाँबाट आधा घन्टामा आइपुग्छ नि, आधा घन्टा पनि लाग्दैन। लाग्दैन, त्यही हो सर, त्यही त। अब त्यो नक्सा राख्छु हामीले, त्यो हजुर त्यहाँ राख्छु।
त्यो म्याप चाहिँ राख्नु पऱ्यो।
अब त त्यो तल घरमै जान पाएन।
कम भुल्यो त एक राउन्ड यो यस्तो एक राउन्ड यस्तो हानेर होइन, फेरि त्यहीँ गएर कोही केटाहरू यता आयो यस्तो आएर फेरि त्यहाँबाट फेरि ठ्याक्कै खोल्यो नि त, अघि खोल्या पनि थिएन।
हजुर हजुर,
अनि अहिले ठ्याक्कै खोलेपछि ठ्याक्कै यो दुइटा देखेँ क्या, त्यहाँ एउटा लुङ्गा देख्यो, यहाँ एउटा लुङ्गा देखेपछि ठ्याक्कै यता अनि हामी के यो के हो यही होला भनेर अनि माथि चढेको क्या हामी।
अब यहाँ भेट्यो नि त, घाँसै देख्नु भयो नि यहाँ त।
तर लास्टै घमण्डी मान्छे कसम, म त जित्दै बुझेन यस्तो मान्छे, ठ्याक्क कस्तो चाहिँ दिमाग सड्काएको थियो होला मेरो। यत्रो घन्टा है कम हिँडेर आयो त, उहाँ टुपी डाँडादेखि यहाँसम्म हिँडेर आयो, 2 दिन लगाएर उनीहरूको ठाउँमा घुम्न आएको, उनीहरूले यस्तो भेट्दो रहेछ।
रानो किङको बाङ्गो
बाजेले पनि भन्नुभयो तर हो रहेछ। ल ठिक छ, अहिले पनि ठ्याक्कै खोल्दा त खोल्यो, अलि हुस्सु छ खोल्यो अहिले, नभए एउटा टाइम लाग्छ, यताबाट हुस्सु आइरहेको रहेछ।
एकदम राम्रो खोल्यो। ए
अनि फेरि भोलि बिहान राम्रो देख्छ होला बाजे पारिपट्टि होइन।
एकदम राम्रो हिमाल देख्छ पारि। हजुर, पारिको हिमाल देख्छ, यो पनि देख्छ सबै।
ल भोलि अब डाइरेक्ट भोलि बिहान नभए एकछिनमा अहिले टाइम ल्याप्स राख्छु, अब चेन्ज गर्छु, लास्टै थाकेको छ केटाहरू आइपुगोस्,
अहिले पनि देख्न सक्छ, अहिले पनि एकछिनै अब खोल्छ, मौसम खोल्दै जाँदैछ, एकदम राम्रो हुँदैछ।
अनि डाइरेक्ट अहिले एकछिन भेटौँ है त। ल म चाहिँ हल्का माथि आएको छु, हामी बस्ने चाहिँ यहाँ हो, यहाँ माने पनि रहेछ, केटाहरू पनि आइरहेको छ। पाँचपोखरा चाहिँ यस्तो देखिरहेको छ, सर्लक्क खुलिरहेको छ अहिले चाहिँ, भोलि दामी देख्छ होला। अनि यताबाट हिमाल चाहिँ अहिलेको लागि यत्तिकै खुलिरहेको छ है, भोलि बिहान यहाँ पनि दामी खुल्छ अरे।
अघि त्यहाँ तल रिस उठाएर हल्का रिस वा दिमाग अलिक सड्क्यो कि प्रेसर आयो जस्तो लाग्यो, त्यही भएर त्यसको लागि चाहिँ सरी। भोलि बिहान अब डाइरेक्ट भोलि बिहान भेटौँ है त। ल ल बाजे यहाँको बारेमा यसो सबै भन्दैन न, यहाँ तल कसरी भयो के हो त्यो राजा थियो नि के भोमो वाइ बारे हो
तल कसरी भयो कहानी
ए
त्यो,
सुरुबाट, सुरुबाट भन्नु न।
बुम्बरु वाइबा पहिले यस्तो भएको थियो।
त्यसको बारेमा भनिदिनु सर।
पहिले गाउँ पनि सानो सानो थियो, धेरै थिएन छुम्दीमा। त्यहाँबाट त्यो बुम्बरु वाइबा चाहिँ बाख्राकोटमा थियो। यता बाख्राकोटमा भन्दाखेरि सिकारी खेल्दै थियो अरे। सिकारी खेल्दाखेरि यता पछाडिबाट सिकार लिएर आइरहेछ अरे। कोही कुन के ल्यायो के ल्यायो ल्याउनु त कुकुरले अगाडि अगाडि बाजे चाहिँ पछाडि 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 आइरहेछ अरे। त्यहाँबाट ठ्याक्कै यहाँ मनी छ नि, अहिले मनी भनेको छ यहाँ।
यहाँ माथिको भने होइन,
त्यहाँ मनीबाट चाहिँ तुरुन्तै बाजेले चाहिँ तल देखिरहेछ अरे क्या, शिवजीको परिवार चाहिँ धान रोप्दै रहेछ अरे। अनि यस्तो हिमालमा पनि कस्तो धान रोप्ने रोपेरहेछ, को मान्छे आयो होला भनेर चाहिँ बाजे यस्तो गरी हेर्दाखेरि त रोप्दै थियो अरे। फेरि तल तल झार्दाखेरि बाजे झार्दाखेरि त शिवजीको परिवार सबै त्यो कुनामा लुक्यो अरे, सबै कुनै सबै कुनामा लुक्यो अरे। त्यहाँबाट बाजे तल गएर हेरेको त केही छैन रहेछ अरे।
बाजे भने चाहिँ राजा
भुमा
बुम्बरु वाइबा हजुर।
वाइबा वाइबा
अनि तल जाँदाखेरि केही कोही छैन रहेछ अरे। त्यहाँबाट भक्कै त्यहाँ ढुङ्गै ढुङ्गा रहेछ अरे, पानी पनि छिरेको रहेछ अरे इन्द्रवती मोहन। अनि त्यहाँबाट बाजेले कुकुरको घन्टी चाहिँ खोलेर त्यहाँ बाँधेर राखिरहेछ अरे। त्यहाँबाट
केमा मन्दिरमा छ त्यो घन्टी?
ए त्यो घन्टी अहिलेसम्म स्टिल छ भन्छ क्या, छ हो बाजे अहिले पनि
मन्दिरमा त्यो छ कि कोही कसैले लुकायो कि पुजारीहरूले, पहिले त थियो मन्दिरमा।
मन्दिरमा होइन? ए
अनि त्यहीबाट मन्दिर पछि भनेको त्यो पोखरी पनि सबै बाजेले देखेको अरे, पुरै पोखरी।
पोखरी।
त्यहाँबाट पहिले पहिले त धेरै मान्छे नआउने थियो। त्यहाँबाट फेरि पछि हाम्रो गाउँको झाँक्रीहरू चाहिँ आउने थियो। अनि त्यो सिन्धुपाल्चोक जतिले सबैलाई सुने रहेछ हो, सिन्धुपाल्चोक चाहिँ सबै आउँथ्यो पहिले पहिले।
ल गुड मर्निङ है सबैजनालाई। अहिले चाहिँ ठ्याक्कै 6 बजे। म चाहिँ रातभर सुतेन है, चिसोले हो कि केले हो, चिसो पनि लागेको थियो, रुगा पनि लागेको थियो, वाइ खोक्या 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 ज्वरो आएर सुतेको थिएन। अहिले चाहिँ ट्याक्क दुईतिर है खोलेछ। यता थियो पाँचपोखरी भने यता चाहिँ सर्र हिमालय सबै खोलेको छ। ल अब सनराइज हुन लाग्छ, दामी हुन्छ होला। तातो पनि खाइरहेको छ अहिले चाहिँ म। अनि यस्तो म त गइगयो भने क्या हिजो बेलुका त पुरै सुतै खाएन क्या, आधी घन्टा चाहिँ सुत्यो होला अघि बिहान एकछिन, त्यहाँबाट चाहिँ सुतै खाएन। मान्छेहरू भर्खर आइरहेको छ त्यहाँ, हामीलाई मात्रै होला भनेर त कतिजनालाई त्यही गरेको रहेछ हिजो नि, तल आएर फर्केको रहेछ बाटो नदेखेर। केटाहरू त्यहाँ छ, अब यस बवाल छ है। अब यता पनि बवाल देखिरहेछ, यस्तो पहाडै बाटो। ल अब अहिले एकछिन भेटौँ है माथि गएर ट्याक्क यसो भ्यूहरू सिनेरी भएर हान्छु म।
बाजेले चाहिँ सिकार खेल्दै आउने क्रममा चाहिँ यहीँबाट देखेको थिएँ है, त्यो ठ्याक्क त्यहाँ शिवजीको परिवारलाई चाहिँ। अनि त्यहाँबाट चाहिँ यहाँबाट देखेपछि चाहिँ ठ्याक्क त्यहाँ अनि गुफाभित्र छिरायो भन्थ्यो। छिरेपछि यहाँ कुकुरको घन्टी चाहिँ त्यही झुन्डाएर अनि त्यही मन्दिर बना भन्नुभएको थियो अघि बाजेले नि हिजो बेलुका। अनि यो पोखरी पनि त्यही बाजेले पत्ता लगाएको अरे सबभन्दा सुरुमा। अहिले चाहिँ हामी यहाँ छौँ, माथि अलिकति भ्यू पोइन्ट जानु है त ल। 4200 मिटरमा छ है हाइटमा, दामी भइरहेको यस्तो छ। त्यो चाहिँ हिमाल चाहिँ खतरा खोलेको छ है, यस्तो खोलेको छ। यता घाम माथि आयो भने तल जाउँ भनेको फोटो खिच्नलाई यति होला जस्तो छ। तल नि पाँचपोखरी पक्क बवाल देखिरहेको छ। ल पोखरीको भ्यू चाहिँ स्टिल यस्तै छ है। अब चाहिँ हामी तल झर्न लाग्यो। अब सबै प्याकिङ गरिसक्यो, साथीले त्यहाँ वेट गरिरहेको छु। हिमाल चाहिँ यस्तो देखिरहेको छ अझै पनि। भ्यू पोइन्ट चाहिँ त्यही हो। अब हामी तल झर्छौँ डाइरेक्ट, अनि त्यसपछि मन्दिर दर्शन गर्छौँ। यहाँ तल पोखरीतिर एक दुईवटा फोटो क्लिक गर्छौँ। हामी चाहिँ निस्केको अब यहाँबाट। ल बाजे बाई बाई, राम्रोसँग बस्नु है त। ल ल केटा यस्तो छ निस्केको अब हामी यहाँबाट। कस्तो सास फेर्नै गाह्रो भइरहेछ क्या यहाँ माथि हाइटमा भएर होला। खै तल झरेपछि हुन्छ होला। अब चिसो नै अति लागिरहेछ, रातभरि सुतेको छैन। जाउँ तलतिर गएर अब यहाँबाट डाइरेक्ट मन्दिर पुग्छु। मन्दिरबाट त्यही अब के गरे तपाईँहरू माथि आउनुहुन्छ भने होइन, बेलुकै बरु आधी घन्टा हिँडेर एक्स्ट्रा हिँड्न माथि आउने क्या। मान्छेहरू अघि भर्खर आइरहेको छ यिनीहरू होइन, हिमाल पुरै ढाकिसक्यो उसोले। अनि भ्यू हेर्नुहुन्छ भने चाहिँ बिहानै बेलुकै बरु माथि आएर बस्नु, तल बस्नुभन्दा। यहाँ अट्छ कतिजना, 40-50जना मान्छे इजिली अट्छ यहाँ होइन। ठाउँ पनि अलिक तलभन्दा सस्तो छ, बाजेहरू पनि चिल हुनुहुन्छ। अब जे होस् माथि बेलुका आउनुहुन्छ भ्यू हेर्नुहुन्छ भने चाहिँ माथि नै आउनु, हिमालहरू हेर्नुहुन्छ भने चाहिँ। अहिले चाहिँ उसो लगाइसक्यो पुरै। ल अब डाइरेक्ट मन्दिरतिर पुग्छु, नभए उहाँ तल एकचोटि फोटो खिच्नु भनेको के हुन्छ। फुलै फुल बाटोमा चाहिँ यस्तो छ सर, यस्तो ट्याक्क फुलै फुल छ यहाँ चाहिँ। अलिअलि सुकिसक्यो, कम भए जस्तो लाग्यो पहिलाभन्दा। त्यही भन्दै थियो बुवाले, अब त सुक्दै जान्छ भन्थ्यो। अहिले चाहिँ हामी मन्दिरतिर जाँदैछौँ है। ठ्याक्क मन्दिर चाहिँ यहाँ रहेछ, साथी पछि पछि आउँदैछ, सँगै दर्शन गरौँ है त ल सबैजना। ठ्याक्क फुल लगेर चढाइदिउँ न होइन। ल नुहाउने ठाउँ चाहिँ यहाँ रहेछ। ल साथी ल हान कति तिन सय होइन?
म आन्छु भने फर्स्ट बुल्की छोड्छु।
अनि फेरि हान न, हान न। One shot last one. ल मैले पनि हान्नै पर्ने हुन्छ।
जय शम्भो।
लाउनु म हान्छु, म हान्छु अब चाहिँ।
ओइ आइसै छ आइस यार आइस।
ओइ।
Next shot. ल नाइस नाइस नाइस। सर्टै सर्ट सर्ट सर्ट।
ल अब चाहिँ म पूजा गर्न जाँदैछु है। अब तपाईँहरूसँग तपाईँ पनि सँगै ल यहाँबाट दर्शन गरौँ है त सबैजनाले। घन्टी भने होइन, कहाँ छ घन्टी? हामी चाहिँ अब नुहाएर यहाँ पूजा के अरे दर्शन सर्शन गरेर निस्किसक्यो। अब यहाँ यो भ्लग चाहिँ यहीँसम्म हुन्छ होला। लास्ट भ्यू है यो चाहिँ मन्दिरको, यस्तो छ भ्यू चाहिँ। यो भ्लग चाहिँ मैले अहिले चाहिँ इन गर्न लाग्यो। ल अहिले चाहिँ यो भ्लग यहीँ इन गर्छु। अब ब्याक टु केटिएम हुन्छ। अब हामी तलतिर ओह्रालो झर्नुपर्ने हुन्छ। अब तलतिर जाने बेला चार्ज पनि छैन फोनमा, सरासर तल कहाँसम्म पुग्छ त्यहीँसम्म जान्छु। हाम्रो टार्गेट चाहिँ छिम्दी नै छ। अब छिम्दी नै पुग्यो भने त्यहीँ गएर बिहानै फर्स्ट टिममै जाने भन्ने सोचमा छु। नभए जहाँसम्म पुग्छ त्यहीँ बस स्टे गर्छु आज। ल अहिलेसम्म हेर्नु भएकोमा thank you so much है। किप लभिङ, किप सपोर्टिङ, यसरी सपोर्ट गर्दै गर्नु होला। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्नु होला भिडियोलाई। ल बाई बाई।